हेलो नमस्ते साथीहरू, आज फेरि तपाईहरुलाई नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ नि म एक्लै छु, त्यही भएर क्यामेराम्यान पनि मै, भिडियो खिच्ने पनि मै हो। आज चाहिँ तपाईहरुलाई नयाँ भिडियो लिएर आएको छु। नयाँ यो चाहिँ मेरो नयाँ मुढेघार हो। डुवाट भन्छ हाम्रो चाहिँ भाषामा चाहिँ नि डुड भन्छ। यो चाहिँ सखुवाको यो अग्रासै अग्रास भएको यो मरेको रहेछ र यो भित्र चाहिँ डुलो पनि रहेछ सानो, अनि त्यसलाई चाहिँ नि डुवाट बनाएको है। यो भर्खरै भर्खरै सकेको। यो डुवाटमा चाहिँ यहाँ पल बनाइदिएको छ, भित्रबाट हेर्दा पनि हुन्छ। यत्तिको हुनुपर्छ डुवाट। मौरीले एकदम मन परेको चाहिँ नि यत्तिको हो। मौरीलाई छिटो आफूले पसाउनलाई अनि चाहिँ साइज चाहिँ ठिक्क यत्तिको हुन्छ, लगभग 8 इन्ची 9 इन्ची 8 इन्ची ठिक्कको हुन्छ क्या, 7 6 7 8 को ठिक्क हुन्छ। त्योभन्दा ठुलो चाहिँ राम्रो हुँदैन, छिटो पस्दैन। यो मोटो चाहिँ मोटो छ, तर यो भित्र चाहिँ नि यतिकै छोडेको, किनकि छिटो यहाँ मौरी पसाउनु पर्यो। आज चाहिँ तपाईँहरूलाई यो मुढेघार चाहिँ कसरी बनाउँदाखेरि छिटो पस्छ, मौरीलाई कसरी ट्र्यापमा ल्याउन सकिन्छ, ट्र्याप गर्न सकिन्छ भन्ने कुरा लिएर आएको छु। यो चाहिँ नयाँ हो भनेपछि भर्खर भर्खर बनाउन सकेको। यसलाई चाहिँ नि भित्र खोप्ने, यो जुन माथि चाहिँ यता चाहिँ यो चाहिँ माथि हुन्छ भने यो चाहिँ तल हुन्छ। यो यसमा चाहिँ यस्तो चाहिँ अलिक खस्रो खस्रो चिज, धेरै खस्रो पनि यतिको राख्नुपर्छ है। हामीले हेर्दाखेरि यतिको हुनुपर्छ। र यसमा चाहिँ आफूले सेटिङ पनि अलिअलि गर्नुपर्छ। मैले ट्र्यापमा ल्याउँदाखेरि चाहिँ मैले चाहिँ नि यो जुन मौरीले छोडेर गएको चाक लिएको छु र एउटा खुकुरीमा खुकुरी चाहिँ टटाएर ल्याएको छु। यसलाई चाहिँ के गर्नुपर्छ भने अब यसलाई चाहिँ नि है यो भित्र सट्टै यसरी यसो गऱ्यो भने यो चाहिँ पग्लिन्छ। पग्लिएको देख्नु। अब यो पग्लेपछि चाहिँ यसलाई चाहिँ नि पग्लिसक्यो, यसलाई चाहिँ यहाँ झरी पनि सकेको छ। अब यसलाई टक्कै यहाँ हालिदिने, टक्कै यहाँ हालिदिने, अब बसिसक्यो। अब यो यसलाई अलिकति यो छेउछेउमा चाहिँ नि यसलाई यस्तो हालिदिनुपर्छ। अनि ल अनि यो जुन हाम्रो मैन छ त्यसलाई चाहिँ मजाले, अब यो झर्दैन। यस्तो गर्नुको कारण चाहिँ नि मौरीलाई एट्र्याक्ट गर्नु हो। यसो गरेपछि ए पहिलो पनि बसेर गएको रहेछ, अब चाहिँ हामी पनि बस्दा हुन्छ भन्ने हुन्छ एउटा कुरा चाहिँ है। अनि यति गरेर मात्रै पनि हुँदैन मौरीलाई, यहाँ मह चाहिँ डल्नै हुँदैन। यो भित्र चाहिँ यो मह डल्यो भने चाहिँ मौरी पस्दैन। किन पस्दैन भने मह एउटा उनीहरूलाई बाहिरदेखि ल्याउने हो होइन, उनीहरूले यहीँबाट भएको चाहिँ भएकोमा पस्दै पस्दैन। दोस्रो कुरो भनेको चाहिँ यहाँ मह हाल्यो भने चाहिँ कमिला धेरै पस्छ। कमिला गुलियो भन्ने बित्तिकै उनीहरू मरिहत्ते गर्छ र कमिला पस्छ। अनि मौरी चाहिँ नि पस्ने हुँदैन, मौरी पस्न दिँदैन कमिलालाई चाहिँ। ल यसरी हेर्नु, चाको मैले लगाइदिएँ। अब यो चाहिँ ल सिलायो। अब यसलाई ठ्याक्कै उल्टाइदिनुपर्छ यसरी। यहाँ डुलो छ, अब यति भयो। यसो गर्दाखेरि चाहिँ नि ठ्याक्कै यहाँको डुलो चाहिँ नि यस्तो हुनुपर्छ। यो चाको चाहिँ ठ्याक्कै यसरी बस्यो क्या, हेर्नु त, यो चाको चाहिँ ठ्याक्कै आफैले बनाएको जस्तो पनि भयो। यसरी राख्नुपर्छ। यसरी राख्दाखेरि चाहिँ उनीहरूले आफै झुन्ड्याएको जस्तो पनि भयो। ल एउटा कुरो भयो, गोबर पनि ल्याएको छु, गोबर हो।
यसको टाल चाहिँ कता भयो भने यहाँ रहेछ। यसलाई यसरी अब यसरी ताल लगाउनु पर्छ। यताकै अब यसलाई हल्का ठोकिदिनुपर्छ ढुङ्गाले। यसलाई चाहिँ गोबरले लिप्नुपर्छ। गोबर चाहिँ सुकेपछि चाहिँ गन्ध बस्दैन, त्यही भएर गोबरले लिप्नुपर्छ। अहिले जुन गोबर लिपेको छु नि, यस्तै गोबर चाहिँ पछाडि सुक्ने बित्तिकै यसको गन्ध हराउँछ। अर्को कुरा तपाईँहरूलाई यो मैले चाहिँ बनाएको जुन देख्नुभयो यो साइजको चाहिँ डुवारमा चाहिँ मौरी एकदम मनपर्छ। अति ठुलो पनि मन पर्दैन है, धेरै ठुलो बनाउनु भयो लामो भयो भने पनि मन पर्दैन। र एउटा साथीले चाहिँ के कमेन्ट गर्नुभएको छ भने मौरी कतिखेर कहिले पस्छ भन्ने कुरा आउनुभएको थियो है मेरो पहिलोको भिडियोमा। मौरी चाहिँ नि तपाईँको जतिखेर पनि जान पनि सक्छ, आउनु पनि सक्छ। तर मेन कुरो चाहिँ नि यो असार साउन र हाम्रोतिर चाहिँ असार साउन र माघ मङ्सिर पुस, असोज कार्तिक मङ्सिर पुसमा चाहिँ धेरै आउने हुन्छ। किनकि त्यतिखेर चाहिँ हुल छुटेर आउने हो होइन। जतिखेर भन्नाले चाहिँ नि अब मौरीहरू चाहिँ नि होइन उनीहरू बसिरहेको हुन्छ, काम गरिरहेको हुन्छ, त्यहाँ चाहिँ कसैले इरिटेट गरिदियो भने र त्यहाँ खाना बस्ने छैन भने मौरी चाहिँ गइहाल्छ। त्यही भएर यो मैले चाहिँ आफूले ख्याल राख्नुपर्छ, मौरीहरू कुन बेला के चाहिरहेको छ त्यो हेरिदिनुपर्छ। यो मुढे घरमा चाहिँ हुँदै हुँदैन त्यसरी। म चाहिँ आधुनिक घरमै राख्छु ल्याएर चाहिँ, तर यो यसो जङ्गलतिर रहेर एट्र्याक्टिभ उसले ट्र्यापमा पार्नलाई चाहिँ नि यस्तो एट्र्याक्टिभ गरेर ट्र्यापमा पार्नलाई चाहिँ यस्तो बनाएको। यो जुन तालहरू चाहिँ जुन यो काठको बनाउनुहुन्छ, यो मुढे घर पनि यो यी घरै भनेर चाहिँ हुँदैन। यो चाहिँ जुन चाहिँ उनीहरूलाई चाहिँ नि कस्तो मनपर्छ भने मौरीलाई चाहिँ नि एउटा डुलो भए पनि हुन्छ क्या। तपाईँहरूलाई यो कस्तो कस्तो डुलोमा पनि भेटेको छु क्या मौरी। त्यही भएर उनीहरूलाई यस्तै घरमा मलाई हामीलाई बस्छौँ भन्ने चाहिँ हुँदैन। साथीहरूले भन्छ यो घर यो काठको मनपर्छ, त्यो काठ मनपर्छ भन्ने हुन्छ, त्यो भ्रम मात्र हो। तपाईँहरूलाई अलिकति उनीहरूलाई चाहिँ आऊ जाउको राम्रो, त्यहाँ कसैले डिस्टर्ब नगर्ने, कसैले त्यहाँ चाहिँ नि निस्किँदा बाहिर जाँदाखेरि ल र खाना चाहिँ राम्रो भयो भने चाहिँ नि बस्छ जुनसुकै ठाउँ पनि है। मौरीहरू चाहिँ नि यसरी मैले लिपेँ चटक्कै। सकभर चाहिँ यो चाहिँ उनीहरूलाई चाहिँ एउटै पल नहोस् कि, यो पल नहुनुको कारण चाहिँ नहोस् भन्नुको कारण चाहिँ यहाँदेखि चाहिँ कमिलाहरू विभिन्न जनावरहरू पसेर चाहिँ नि माकुराहरू पसेर चाहिँ डिस्टर्ब नगरोस् भन्ने हो। अनि भित्र चाहिँ मौरीले चाहिँ कालो मनपर्छ क्या, भित्र चाहिँ सकभर उनीहरूलाई छिर्ने ठाउँ चाहिँ बस्ने ठाउँ चाहिँ कालै होस् भन्ने मन, त्यही भएर यो लिपेको। यो बाहिरदेखि माटोले पनि लिपेको छु। यो भनेको चाहिँ नि अब जङ्गलमा राख्ने हो। यो गोबरदेखि चाहिँ नि छिट्टो न छिटो आगो सल्किन्छ। कहिलेकाहीँ त्यही जङ्गलमा आगो लगाइभयो भने पनि यो माटोदेखि भित्र छिर्न सक्दैन र त्यही भएर यो माटो लिपेको, माटोले यसरी चट्टै बनाउनु पर्छ, यस्तो गर्नुपर्छ।
मौरीले चाहिँ तपाईँहरूलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने मौरीले चाहिँ नि है माटोकै घार बढी रुचाउँछ। तपाईँहरूलाई एउटा भोलि पर्सि म एउटा भिडियो बनाउँछु, एउटा धेरै वर्ष भएको छ मेरो चाहिँ खोपे घारमा, त्यो चाहिँ हटपट जाँदैन क्या। आधुनिक घरमा चाहिँ के के छ हेरचाह गरेर उनीहरू जाँदैन है। कहिले माकुराले कहिले के किराले एट्याक गर्छ, त्यो हेरिराख्नुपर्छ, त्यही भएर जाँदैन है। हप्ता 15 लगभग 15 दिनमा चाहिँ हेरिराख्नुपर्छ मौरीहरू चाहिँ, नत्र कमिलाहरू छिर्छ, त्यसले डिस्टर्ब गर्छ। तर यो मुढे घारमा चाहिँ हेर्न मिल्दैन, त्यही भएर जाने कारण पनि छिटै यही हो, के केले किराहरू लाग्छ, उनीहरू रोग लाग्छ, त्यही भएर यहाँबाट चाहिँ छिटो जान्छ। तर यो माटोको घारमा चाहिँ जुन खोपे घार भन्छ त्यसमा चाहिँ हटपट मौरी जाँदैन, त्यही भएर माटोको घार चाहिँ धेरै मनपर्छ मौराले। ल अनि अर्को कुरा चाहिँ के भन्नु नि, यसरी माटोले पनि लिपिदिनुपर्छ माथिदेखि। यो लिप्नुको कारण चाहिँ मौरीले ओहो यो त माटोको घार के के हो भनेर पनि छिटो आउँछ मौरी। यो जुन धेरै चाहिँ लिप्नु हुँदैन, यो जुन उनीहरूको बाहिरभित्र गर्ने पौडीदेखि यता यता चाहिँ लिप्नुपर्छ, पछाडि चाहिँ देखिँदैन। यसरी नै यसरी यसरी लिप्नुपर्छ है, मसिनो माटोले, रातो माटोले। अनि चाहिँ यो कस्तो राम्रो पनि देखिन्छ, अनि उनीहरू छिटोभन्दा छिटो आउने सम्भावना हुन्छ है। साथीहरू तपाईँहरूले पनि यसै गर्नु। ल यो मौरीको घर। र तपाईँहरू पनि मौरी पालन सोचमा हुनुहुन्छ भने यस्तै एउटा काठ लिनुहोस् है, अनि एक दुईवटा, एउटा मात्र चाहिँ नलिनुहोस्, दुई चारवटा मुढे घार बनाउनुहोस् र किनेर चाहिँ सुरु नगर्नुहोस् है। म जस्तै एक दुईवटा यस्तै मुढे घार लिनुहोस् र त्यसलाई चाहिँ नि सबै तपाईँहरूकोतिर मौरी धेरै आउने छ भने चाहिँ घरमै राख्दा पनि आउँछ है। तर त्यति आउने छैन भने चाहिँ यस्तै जङ्गलमा लगेर राख्यो भने चाहिँ आफै आउँछ। अनि आफै आएर अनि यो आधुनिक घार किनेर अनि मेरै जस्तो भिडियो हेरेर, मैले बनाएकै भिडियो जस्तै भिडियो हेरेर तपाईँहरूले यहाँबाट चाहिँ आधुनिक घरमा सिफ्ट गर्न सक्नुहुन्छ। सिफ्ट गरेपछि चाहिँ नि अनि मह काट्न पनि सजिलो र मौरीलाई धेरै टाइमसम्म बसाउन पनि सजिलो र यति भए हुन्छ। ल हेर्नु त कस्तो राम्रो भयो। ल अब चाहिँ यो चाहिँ माथि राख्छु। ल मेरो चाहिँ फाइनली मेरो मुढे घार चाहिँ फिनिस भयो। अब चाहिँ यतिको भएपछि यसलाई चाहिँ जङ्गल लानुपर्छ र यसमा चाहिँ छिट्टै मौरी पस्छ। यतिको गरेपछि चाहिँ तपाईँहरू पनि यसै गरी बनाउनुहोस् है। साइज पनि मैले भनिदिइसकेँ अनि बनाउने तरिका तपाईँहरूलाई भित्र चाहिँ कसैको केहीको चाका नहाल्दा पनि हुन्छ, छिटै पस्छ। यसरी बनाउनु भयो भने चाहिँ नि यसै गरी बनाउनुहोस् है। चाका छ भने अझ राम्रो, छैन भने चाहिँ नि यसै गरी बनाउँदा पनि छिट्टै पस्छ। अनि तपाईँहरूले मौरी पालन, मौरी चाहिँ एउटा कुलतमा फसे जस्तै हो। मौरी एक घर दुई घर पाल्नेले अरू व्यवसाय गर्नेले छोड्न सक्छ, तर मौरी पालन गर्नेले कहिले छोड्दैन। एउटा लत हो यो। एक घर दुई घर आएपछि त्यसले जाँदा पनि उसको कस्तो चित्त दुखाउँछ भने आउँदा पनि खुसी हुन्छ पालकले। हामी पनि त्यस्तै हो। अनि एक घर दुई घर पालेपछि चाहिँ नि त्यसलाई बढाउन मन लाग्छ है। मह दियोस् नदियोस् तर एक घर दुई घर चाहिँ पाल्नेले पाल्छ पाल्छ।
नपाली चाहिँ बस्नै सक्दैन, त्यस्तो हुन्छ। त्यो सेवन अरू रक्सी चुरोट सेवन गर्ने जस्तै हो यो पनि। अरू यो कुलत जस्तै हो। एकपल्ट चाहिँ नि यसमा माैरीको उसमा पसेपछि चाहिँ त्योबाट निस्किन गाह्रै हुन्छ। तपाईँहरू पनि सुरुवात गर्नुहुन्छ भने मौरी भनेको चाहिँ एकदम उनीहरू आफै काम गरेर अरूलाई पाल्ने चिज हो। त्यही भएर मौरी पाल्नु एउटा राम्रो कुरा पनि हो। आफ्नो फुर्सदको बेला चाहिँ नि आफूले हेर्दाखेरि चाहिँ कस्तो उनीहरू कस्तो राम्ररी काम गरेको हुन्छ कि, ए तिमी गर ऊ गर ऊ गर भन्ने हुँदैन। माैरीले चाहिँ नि फटाफट काम गरिरहेको हुन्छ। त्यही भएर मौरी पोजिटिभ भाइबहरू आउँछ। तपाईँहरू पनि मौरी पाल्न सुरु गर्न चाहनुहुन्छ भने म र मेरै जस्तो मेरै भिडियोहरू हेरेर पनि तपाईँहरूले धेरै प्रगति गर्न सक्नुहुन्छ है। ल त आजलाई यति नै। मेरो नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। पुरानो हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सेयर र लाइक कमेन्ट गरिदिनुहोस्। केही मेरो कमजोरीहरू भने बताइदिनुहोस्, म तपाईँहरूलाई अझ सुधारेर ल्याउनेछु। तपाईँहरू मेरो भगवान् हो। भगवान्ले कहिले अरूलाई नराम्रो र उ गर्न सक्दैन, कुभलो चिताउन सक्दैन। त्यही भएर तपाईँहरू भनेको मेरो सम्पूर्ण भगवान्हरू हो। त्यही भएर आजलाई बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा। Good bye.